सर्भ गर्दैछ। Good, well done. त्यही हो।
साङ्ग्रो भयो।
म
आज चाहिँ
सानो हिँड्छ नि तपाईँलाई पर्दैन।
ठिकै छ।
हिँड्छ क्या केटाकेटी।
ठिकै छ कि।
बाबु पुरै यता आउँछ तपाईँ।
बाजेलाई हुन्छ।
अब ठिकै छ, उठिराख्नु पर्छ।
तपाईँ किन?
टिप्छ।
बरु तिमी यहाँ यता आऊ, बाबालाई त्यहाँ सजिलो बस्न देऊ न त, त्यहाँ अलि अप्ठ्यारो हुन्छ।
भिडियो राखिदिन्छु। बाबा तपाईँ यता आउनु।
हेर्छु न, मलाई त बुझ्दैन।
ओमा।
आउँछ।
त्यो माइलाको आछ ऊ।
अरू यो हाल्ने हो।
ए बाजे।
यो हाल्ने स्प्रिङ।
चिन्नुहुन्छ?
तिमीले हाल्ने न।
त्यो रमाइलो थियो गोर्खाहरू चाहिँ र म धेरै धेरै बसेँ।
ठाउँ पनि अलिक सेन्टरमा छ, मान्छेहरू ट्रेनमा पनि जान सक्छ नि त है। जस्तो नेपाली मेला त अलिक अपायो छ है त्यो।
नेपाली मेला त फेरि टाढा पनि के।
त्यता त भाउजू त्यो गाडी
फर्स्ट एभर राजन गुरुङ, नेपाली लोकदोहोरीको एकदम चर्चित गायक, खोलेको पानी होइन, गीतबाट चर्चित राजन चाहिँ आज चाहिँ युकेमा फेरि तेस्रो पटक होइन, दुईजना बुढाबुढी नै आएको छ, राजन अनि नानीको नाम अमृता देवी है।
अमृता देवी गुरुङ।
उहाँ दुईजना यहाँ युके आउनुभएको छ। यहाँलाई चाहिँ एकदम युकेमा स्वागत छ। आज चाहिँ यहाँ चाहिँ हाम्रै घरमा चाहिँ उहाँ चाहिँ आउनुभएको छ र आज चाहिँ उहाँसँग भेट्ने मौका पाएको छ। केही छ कि ल भन्नुहोस् त। दुई चार
एकदमै खुसी लागेको छ। आफ्टर लङ टाइम मेरो परिवार, एक मात्रै चेली, मेरो फुपू, भगवान् सर अब बजेपछिको चाहिँ मेरो फुपू आउनु।
उहाँ चाहिँ फुपू हुनुहुन्छ, फुपू आउनु होइन।
मिलेको छ, एकदमै खुसी लाग्छ बाबु।
हजुर, ल जे होस् अब welcome छ। भर्खरै उहाँ बेजिङ स्टकबाट हाम्रो छत्र भाइले चाहिँ लिएर आएको छ होइन?
हजुर।
ल हाम्रो कृष्णबाट है, कृष्ण।
हाम्रो कृष्ण बाजेकोबाट भर्खरै मेरो भान्जा बुहारीको घरमा।
ल अब हामी चाहिँ
सानो welcome programme गरौँ।
राजनलाई चाहिँ खाता लाएर चाहिँ welcome गर्छ उहाँहरूलाई भन्दै, ल सबभन्दा पहिला हामी welcome गर्न भन्छ।
ल स्टार्टिङ तपाईँबाट गर्नु।
मैले गरिदिएँ।
स्टार्टिङ तपाईँले। हजुर, के भयो ठोक्यो? अब त्यस्तै हुन्छ।
ल।
कहाँ आयो भयो चाहिँ?
It's okay. It's okay. Strong boy. Boy.
यदि माइजू माइजू।
ए मैले लगाइदिएँ।
गरिदिन्छु, म दिन्छु। अब give me one second, one minute.
यिनीहरूले के के लिएर आइसक्यो नै मलाई त थाहै थिएन। आऊ न, ल आऊ न।
तिमीले मामालाई लगाइदेऊ, नानीले।
नानीले उता मान्छेलाई लगाइदियो।
ल मामा, ल फेरि एकदम खुसी लाग्यो भेटेर तपाईँलाई। ल welcome
तिम्रो घर welcome छ भनेर।
हाम्रो घरमा welcome छ भन्न।
ओहो, यो त के भान्जा।
सानो तपाईँलाई।
ठिक छ, ठिक छ।
युकेको यात्रा सफल होस्।
एउटा फोटो खिच्थ्यो नि त। भन्नुहोस् भन्नुहोस्।
मेरो बाबाहरूको सन्तानहरू पाँचवटा सन्तान, मेरो बाजे बजैको सन्तान, एक मात्रै छोरी सुनकौरी गुरुङ, मेरो फुपू, मेरो औमु हुनुहुन्छ, जहाँ हामी सानै हुँदादेखि चाहिँ एकदमै माया गर्ने। त्यो माया कति गर्नुहुन्छ भन्ने कुरो त अब यो शब्दमै वर्णन गर्नै सकिँदैन। हाम्रो लागि एउटा चाहिँ भगवान् परमेश्वर जस्तो हुनुहुन्छ। र पनि म यो बेलायत जस्तो ठाउँमा यो तेस्रो पटक आउँदाखेरि आज एउटा परिवारसँग एउटा भेटघाट गर्दा छुट्टै एउटा चाहिँ नि रमाइलो खुसी भरिएको छ। त्यसैमाथि यसपालि त झन् मैले मेरो आफ्नो श्रीमती पनि लिएर, मैले फुपू लास्ट टाइम फुपू र औमु नेपाल आउनु भएको थियो र फुपू औमुलाई एउटा चाहिँ धेरै नेपालको विभिन्न ठाउँहरूमा घुमाउन नपाए तापनि त्यति बेला फुपू र औमुलाई हामी आउँदैछौँ है भनेर पनि एउटा जानकारी गराइसकेको थियौँ। र यसपालि पनि तमुदीको निम्तोमा म बेलायत आइपुगेको छु र बाजेसँग पनि भेट्ने मौका मिल्यो। अब दाइ दिदीहरूसँग त पहिला पनि भेटिरहेको र सधैँ निरोगी हुनु मेरो फुपू मेरो पुसाइँ हामीलाई माया गर्ने सधैँ आशीर्वाद दिइरहनु हुने मेरो फुपू पुसाइँ सयौँ वर्ष आयु होस्, सधैँ निरोगी होस्। एक मात्रै मेरो चेली, कहिले पनि हामी दूरीले टाढा भए पनि भावना र सम्बन्धले हामी एउटा घरभित्रको परिवार सधैँ निरोगी होस् मेरो फुपू पुसाइँ, यही नै कामना गर्दछु। मेरो बाजे पनि निरोगी हुनु।
Thank you, thank you Rajan.
र आज चाहिँ शोभित भान्जाको घरमा, मेरो बाजेको घरमा पहिलोपटक एकदमै खुसी छु।
Thank you, thank you Rajan. अब राजनको बारेमा त अब सुनिसकेको, अस्ति नेपालमा उहाँहरू जाने बेलामा पनि त्यहाँ गएर पुरा मैले देखेँ होइन।
Thank you. हजुर
अनि मेरो श्रीमतीले भन्यो कि बज्यैले त यस्तो माया गर्दो रहेछ नातिहरूलाई होइन, भाइहरूलाई यस्तो उहाँले यस्तो रमाइलो गऱ्यो भने मैले प्रत्यक्ष भिडियो हेर्न पाएँ होइन।
हो नि।
हजुर
भिडियो हेर्न पाएँ, युट्युबमा नै हालेको, खुसी लाग्यो, एकदम रमाइलो परिवार तपाईँहरूको चाहिँ होइन।
हजुर।
जे होस् बेलायतको बसाइ चाहिँ शुभ रहोस् भन्न चाहन्छु। अनि
हाम्रो सात गाउँको मुखिनी साहब पनि हुनुहुन्छ होइन? अब सधैँ निरोगी होस् मेरो फुपू पुसाइँ, यही भन्दै एकदमै ह्याप्पी फिल भइरहेछ। मेरो दाई मलाई सानैदेखि माया गर्ने मेरो दाई।
Thank you. हाम्रो ल छत्रको केही छ कि
आज फेरि राजन गुरुङ है, मेरो मामा, ठुलो मामाको छोरा, फेरि तेस्रो पटक युके यसरी आएकोमा होइन, हामी फेरि हाम्रो परिवारबाट फेरि पनि धेरै धेरै बधाई।
राजालाई?
बस खुसी भइरहेको छ, रमाइलो भइरहेको छ। आज फेरि फर्स्ट टाइम यता हाम्रो भान्जा शोभित गुरुङ, उहाँ यहाँ मेरो दाई भाउजूकोमा यसरी फर्स्ट टाइम राजन र बुहारीलाई यसरी यहाँ भेटघाट गर्नु पाएकोमा धेरै धेरै खुसी वा एउटा रमाइलो क्षण।
रमाइलो पल होइन यो, रमाइलो।
रमाइलो पल हजुर
यो चाहिँ अब एउटा मेमोरेबल त्यो हुने हो नि होइन, मोमेन्ट रहने भयो भन्छ।
हजुर दाइ, हो नि, हो नि।
ए आर्टिजा, you want say something? ल भन न, come on, say welcome to दादा।
Say welcome to Dada and Mama.
ल come on, come on, come on Rajan बाबु है।
ल
ल हामी फेरि गफ गर्दै गरौँ ल होइन, छ अब हाम्रो समय।
ल दाइ,
ल बस्दै गरौँ, ल बसौँ ल, बसौँ ल, बसौँ ल,
पहिला खाना दिनु भोक लाग्यो।
ल धन्यवाद दाइ, thank you very much.
बस्नुहोस् ल, बस्नुहोस् ल। Thank you, thank you.
अनि
जनवरी डिसेम्बर त बेसी जाडो हुन्छ होला भाउजू है?
यो चिसो हुन्छ एकदमै
नानी बाजेको टोपी खोल्नु,
4 बजे अँध्यारो हुन्छ
जाडो हुन्छ।
बाजेले पनि टोपी लगाएर
ए सरी
3-4 बजे।
बसिरहेको छ।
दाइ, यस्तो गरेर बस।
बाजेको टोपी खोल्नु भनेर
हजुर हजुर।
हुन्थ्यो नि त, अनि बाबाले लगाइरहेको छ त अनि।
देखिहालेको छ नि के को।
अघि घर आएको त यहाँ म यो घरमा कति
तिनचोटि गएको भन्दा त हाँसो आयो कि।
नेपाल आउनुभयो भने बाजे नातिलाई एकचोटि ट्याक्क फोन, अब कुनै पनि प्रब्लम
हजुर हो होइन, म आइहाल्छु नि चितवनतिर, चितवनतिर पो जानु मन लाग्छ मलाई।
बाजे त के अरे दाइ त इयरली भिजिट हो, एभ्री इयर।
नो प्रब्लम।
ए एक महिना हो र, मोर देन एक महिना।
मलाई त्यो
बाबा यता छ।
2-3 महिनाले, 2-3 महिनाले
सब्जी
सुप थोरै हाल क्या मान्छे भिजाएको जस्तो।
सुपर हो क्या यहाँ, के अरे नानीले भाउजूले खाना त त्यही दसैँमा यहाँ आउँछ नि बाजेकोमा टिका लाउन।
आज फेरि भान्जाको फेरि बिदा रहन्छ कि
अब म त त्यहाँ बाजेको गफ सुन्दै बिर्सिगयो कि निकेछ काम भनेर। अन्त ओहो है राजा हिँड ढिलो भयो भनेर।
बाजेले दिन्छन् होइन, दिन्छ कृष्णले चाहिँ मेरो बारेमा चाहिँ।
ए बाजे बिचरा खाना तपाईँको कुरा।
कता गयो यहाँ कोर्दी त उयो आउ राजा ए यहाँ कोर्दी
ल thank you नानी।
हामी त उता जान्छौँ नि।
कस्तो
बफेमा गएर चाहिँ खाए जस्तो भएको छ भान्जी, एकदम thank you भान्जी खानाको लागि।
खाना चाहिँ होइन, खाना चाहिँ परिवार हो कि खाना चाहिँ सुपर।
यस्तो मिठो छ, खाना चाहिँ मिठो छ होइन।
काका भन्ने हो के अरे बाजे मन भन्यो कसले काकाले
उहाँ अलि बाजेले
काकै भने नि हुन्छ।
आज
काका विधि काका बेल के होला।
मेरो फुपू मुखिनी साहबसँग चाहिँ आज चाहिँ सँगै बसेर खाने मौका, फेरि बेलायतमा मेरो फुपूसँग चाहिँ सँगै खाने मौका मिल्यो।
अनि
यता मेरो बाजे, अनि मेरो
काम त सुनेर चाहिँ अहिले त
तेरो
मलाई एकदम माया गर्ने मेरो दाई होइन, एउटा फ्यामिलीसँग चाहिँ शोभित
ल हेलो नानी,
भान्जाको घरमा
भान्जाको घरमा मेरो भान्जी होइन, ब्युटिफुल भान्जा, ब्युटिफुल भान्जी, बजे आमा उता हुनुहुन्छ।
बाजेको साइनो गरेको के, बाजेको साइनो अघि बाजेले
बाजेको साइनो, बाजेले यो भन्नु भने
उता आजी भन्नु रे के, आमा
सिकाएर पठाएको
त नि आजी काका
ए
भन्नु के।
भन्नु न के हो।
आजी काका बाजे। अनि तिमीलाई चाहिँ फोटो खिच्ने मान्छेलाई कस्तो लागिरहेछ बेलायत?
भान्जा भान्जीको
एकदम गुड।
साँझको बेलाको साइड हो नि।
हो नि।
भोलि हाम्रो नाता नातिनी होइन, हाम्रो सन्ततिहरूको लागि चाहिँ नि।
अघि अब गोर्खा
हो नि।
हो नि त्यो
कहाँ रे यहाँ रेडीमा हो कता रे?
रेडिङमा
राजा, त्यो अघि मैले जुन बोलेन त्यो दाइ बित्यो भन्थेँ नि, त्यो दाइको पुरानो भिडियोहरू त्यो भाउजूले हाल्छ फेसबुकमा।
हजुर।
त्यो एउटा मन सन्तन गर्न लागि त्यो एउटा मेमोरी
हो नि, हो नि।